हेलो नमस्ते, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ।
छे कलमा बल्ल यो कल।
यो चाहिँ मेरो भाइको व्रतबन्धको भिडियो हो। आशा गर्दछु तपाईहरुलाई यो भिडियो मनपर्छ होला।
छे
भर्खरै।
छप्पन उठेर सुकुमारस्य विशेषतः शुभ चूडोपान उपनयन कर्मणि वेदारम्भ सहितायं पूर्वोक्त दिने विशेषतः षोडश मातृका देवी पूजनम आसनम अहं करिष्यामि। यो ती छोडिदिन्छु, यो औँठी हजुरले लाउनु पर्छ, हजुरको हातमा औँठी रहन्छ। ल गयो। अब के गरिछु भने म यहाँ मातृकाको नाम भन्छु, हजुरले यसो पूजा गर्नु त्यसो फुलहरू कुशो टुक्राहरू बाबु अलिकति सानो सानो कुशो भिजाएको कुशो मैले बाबु बाबुलाई अप्ठ्यारो नहोस्। ल ब्राह्मण ज्ञानं करवामं त्यो हातमा लिएर यसरी नमस्कार गरी ईश्वर भनिसो भो ब्राह्मणाय ओम पुण्यहं भवन्तु ब्रुवन्तु भनिसो। यज्ञादि कर्मद्वारा सम्पूर्ण परिवारमा पुण्य होस् भनेर ब्राह्मणको मन्त्रले पढिदिनु होला भनिसो। ओम पुण्यहम ओम पुण्यहम ओम पुण्यहम ओम। यो कुश त्यहाँ दिसो पुनन्तुमा हालिसो भनेछु वजना पुनन्तु त्यसोमा बनाइसो बनाइसो पुनन्तु विश्वभूतानि जातवेद पुण्यमा भो ब्राह्मणाय ओम स्वस्ति भवन्तु ब्रुवन्तु भनिवक्ष्यो। ओम स्वस्ति हे ओम स्वस्ति हे हरे ओम स्वस्ति न इन्द्रो वृद्रश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्धातु भो ब्राह्मणाय ओम समृद्धि भवन्तु ब्रुवन्तु भनिसो। ओम समृद्ध्यताम ओम समृद्ध्यताम ओम समृद्ध्यताम हरि ओम। ज्योतिरमृताभुवं देवं पृथिव्याद्यारुहाम विदाम न स्वयोर्ज्योति भो ब्राह्मणाय। ओम वृद्धिं भवन्तु ब्रुवन्तु। सुखको शान्तिको ऐश्वर्यको वृद्धि होस् भनिदिनु भनिसो। वृद्ध्यन्ताम वृद्ध्यन्ताम ओम वृद्ध्यन्ताम हरि ओम ज्येष्ठन्तमाधिपत्यन्तमे मन्युस्तमे मस्तमे भस्तमे देवास्तमे महिमातमे परिमातमे वर्षिमातमे द्राघिमातमे वृद्धस्तमे वृद्धिस्तमे जनेन कल्पन्ताम भो ब्राह्मणाय। ओम कल्याणम भवन्तु ब्रुवन्तु। सम्पूर्ण परिवारमा कल्याण होस् भनिदिनु भनी पर ओम कल्याणम ओम कल्याणम ओम कल्याणम हरे ओम जने मा वाचं कल्याणी मावधाने ब्रह्मराजन्याय व्याघुसूत्राचार्याय संसूत्रणाय च प्रियो देवानं दक्षिणादातुर्या भूया सममे काम समृद्धमपातु नमन्तु भो ब्राह्मणाय। ओम शान्तिं भवन्तु ब्रुवन्तु। ओम शान्ति ओम शान्ति ओम शान्ति हरि ओम माधव शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्तिरेव शान्ति साम शान्तिरधि भो ब्राह्मणाय। ओम श्रियं भवन्तु ब्रुवन्तु मनीषला। ओम श्री ओम श्री मनस काममाकुतिं वाचं सत्यमस्या पशुनागरूप मनोरसैषसि श्रयतां गजाननं भूतगणादिसेवितं कपीशजम्बुफलचारुभक्षणमुमासुतं शोकविनाशकारकं विघ्नेश्वरपादपङ्कजं विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागैननाय श्रुति यज्ञ विभूषिताय। फुल लगेर अलिकति गणेशलाई चढाइछु।
नमस्ते, अलिकति फुल चढाइछु।
गणेशलाई। लु अब एक एकवटा त्यो टिका अघि नै लागिसकेको छ, वरणको एक एकवटा हाम्रो हातमा दिएको छु।
एउटा पाँच एउटा पाँच गुरुलाई दिनु पऱ्यो तपाईँले, एउटा अनि एउटा एउटा मलाई।
अनि बाबु त्यो टिका उहाँहरूलाई धन्यवाद लैजाऊ। अनि त्यसपछि अब अनि हवन सङ्कल्प गरेर उहाँहरूलाई एकछिन आराम गरेपछि हामी हवन गर्छौँ।
मलाई।
त्यति भयो। ल, अब यहाँ माथि छोइछ ल।
एकछिन सङ्कल्प भएपछि।
यो मैले हजुरलाई छेउमा त्यहाँ नजिकै राखेको छु, सबैजनाले छोइछु ल कुसेर। अद्य विष्णु प्रभु चारि सङ्कल्प सिद्धिरस्तु नाम गोत्र अहम मम भनिरहेको छु है। मम सपुत्र नाम कुमारस्य देवराज नाम मीन राशि शरीरस्य देवराज नाम कुमारस्य विशेषतः शुभ उपनयन कर्मणि पूर्वोक्त दिने नान्दिन अस्मिन् आविराग श्राद्ध कर्मणि सहितं ग्रह चतुर्थी हवनम यज्ञ कर्मणि निमित्तक पञ्चवार हवन पूर्वकम आधारादि भाग पञ्चम होम पूर्वकम प्रधान बुद्धि बुद्धिको गणपति आदि पञ्चायत विनायक आदि पञ्चलोकपालेभ्यो सूर्य आदि नवग्रहेभ्यो ईश्वरादि आदिदेव्यो अग्नि आदि प्रत्यादि इन्द्र दश दिक्पालेभ्यो ध्रुवाद्यष्ट वसुभ्यो धात्र द्वादश द्वितीय वीरभद्र एकादश रुद्रेभ्यो गौरादि षोडश मातृ भावादि सप्तमर इष्टकुल ग्राम पितृदेवता यथाशक्ति ब्राह्मणद्वारा हवन करिष्यत दिवस। ल त हजुरहरूले त्यहाँ कुसेर पानी समाइछ विनियोग भन्ने बित्तिकै त्यहाँ छोडिछ ल। ओम प्रजापति राज्य होमे विनियोग। ओम प्रजापति ती छोडिछ। ओम प्रजापति नमः स्वाहा इन्द्रादि परमेश्वर राज्य होमे विनियोग। ओम सोमा नमः स्वाहा छोडिछ फेरि। ओम राज्य होमे विनियोग नमः स्वाहा। ओम स्वाहा वामदेव राज्य होमे विनियोग वरुणाय नमः स्वाहा।
ओम अयासानि विशतवासम आज्योमि विनमः। ओम अग्ने नमः स्वाहा। ओम अग्ने स्वाहा। ओम एते शतमित वामदेव परमेश्वर प्राशित होमे विनियोगं वरुणाय नमः स्वाहा। वरुणाय स्वाहा। आदिशनाभ्यो विनियोगं वरुणाय नमः स्वाहा। वरुणाय स्वाहा। एते सुतम इति सुनस्य परिषि वर्षि वरुणाय नमः। ओम स्वाहा। अलिकति चौरो हालिन्छ आफ्नो नलिसो सबैजना बाँडिछ र। ओम गणनान्त्वा गणपति कुङ हवामय गणनान्त प्रियपति कुङ हवामय पर्खिसम्म स्वाहा भन्छ नि। निधिनान्त निपति कुङ बसु मम मदानी गर्तुम। ओम गम गणपतये नमः स्वाहा। ल ल, एकचोटि हाल्दैछु, औँठी खोलिछु। अब खुट्टा एकछिन तर्काइन्छु। हजुरलाई एकछिन आराम हुनेको, हजुर पनि बाथरुम जाने औँठी खोलेर है। ल बाबु, हामी हवन गरौँ ल अब। यो गणपतिको उयो नि, उयो।
त्यो भोलिको लागि।
के अरे?
भोलि साइडको लागि।
अलिक सागो बल्छ।
तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ हरिहर हौ दाता। जय जगदीश हरे, युग युग पालन गर्छौ अगणित रूप धरी हरे। समता शान्ति
प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी, शरण शरण पायो, शरण शरण पायो प्रभु भव भयहारी। ओम जय
तपाईँलाई गाह्रो हो देखेर
ओम जय जगदीश हरे। प्रेम सहित धूप आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै हर दिन पावन बन्दै यो भव सिन्धु पार। ओम
जय जगदीश हरे।
भोले बाबा पशुपतिनाथ भगवानको, भगवानको वन्दे पन्नगभूषण मुख्य हुन्छ। वन्दे पन्न तिमीहरू वन्दे पन्नगभूषण मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क परिनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तं जनाश्रयं वरदे वन्दे शिवं शङ्करं त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षमामृतादिमा नवग्रहेभ्यो नमो नमः। ओम सर्वेभ्यो देवीदेव्येभ्यो नमः। पूजितोषि क्षमास्व। अर्घ उठाएर यसो धारा लगाइदियो बक्सेल बाबु, त्यो अर्घको उनीहरूको ओम जातु छायाति मानम पालन मया सहितं प्रभु भैमा घोप्टाएर यसो पूजा गरी बक्सेला। ओम ब्रह्मणे नमः भनी
लवण सकियो हजुर अब।
भैमा घोप्टाएर।
उता हेरेर। अब नहुने भयो यो बाल भन्छु न।
म सक्स लिएर सक्ने।
शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगो शान्तिरेव शान्ति सामा शान्तिरेधि। अम्बे अम्बिके बालिके नमानयति कष्टनाशसतु सुभद्रकाम्पिलवासिनं गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणधराय नमो नमस्ते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्र।
बलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतयं स्मरामि। फुल वरिपरि चढाइदियो। ओम सर्वेभ्यो देवी देव्यभ्यो नमो नमः। ल अब कुश बिलाको भाँडामा पूजा गरिसक्यो, त्यो राख्नु जल हाल्नु भने। अनि यसको पूजाको थालीबाट सबै चिज त्यहाँ पूजा त्यो भाँडामा चाहिँ चढाइछ नि यसरी हो। हजुरले लु दाहिने हातको यो औँलाबाट रिङ फिङ्गरबाट यसरी ल। ओम देवा देवानन्द देवा सतकिरमा जौतिर पनि हालिदिन्छ नि, अलि त्यो भाँडामा जौतिर देखिनु पऱ्यो, अलि हालिदिनु। ओम देवा देवानन्द देवा सतकिर्मा वै मग्निर्मा तस्मा रसो विश्वानमुञ्च जलाभिषेक गरिसो।
म उता जान्छु ल पहेँलो कपडालाई, उहाँले पुछेर
अपवित्रम त्यो करपात्र जल शिरमा अपवित्रम पवित्रो वा सर्वस्तामगतो विवाह यता बोध पाउनु। यसमा पुण्डरीकाक्षम बाह्यन्तर्वाम सूची भनिबक्सेला। ओम पुण्डरीकाक्षाय नमः, ओम पुण्डरीकाक्षाय नमः, ओम पुण्डरीकाक्षाय नमो नमः। लु अब एउटा प्रायश्चित गोदान गरिबक्छु ल, सुरु गरौँ। गोदान फेरि पूजा गरिसो तीनचोटि। ओम भद्रं कर्णे भिच शृणुयाम देवा भद्रं पक्षेमा भिरजत्वास्थिरङ्ग तुष्टुबाहु। फेरि अगाडि देखाइसो हिरण्यगर्भ समवताग्नि बुद्धस्य जात पतिरेकाशित। फेरि पूजा गरिसो। ओम भद्रं कर्णे भिच शृणुयाम देवा भद्रं पक्षेमा भिरजत्रास्थिरङ्ग तुष्टुबाहु। यता दिवक्ष मलाई ल ढोगिदिसो, यसो ढोगेर बाबुलाई पनि ढोग्न दिसो, बाबुलु ढोगिसो, मम्मीले पनि ढोगिसो। अब यता दिसो। अब म भन्दै जान्छु ब्रह्म सावित्री भनेर यहाँ पूजा गर्छु।
स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति नः। अब यो दिन्छु यो हरि ओम। यो बिचको होइन ल, हो त्यसलाई यहीँ राखिदिनु। यो
पानी
ल अब यो बाबुलाई पहिला यो यता एकछिन यहाँ दिन्छ ल।
ल पानी
अब यो पानी बाबु अलिकति ब्याग भएर निहुराउनु पऱ्यो, लुगा कपडाले पर्छ फेरि है। ल नानु
हजुरले परेन।
पुरा पुरा बिस्तारो हर हर महादेव।
अब मम्मीले एकछिन
हर हर गङ्गे।
हरि ओम गङ्गे स यमुने सैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलेस्मिन् सन्निधौ कुरु। कुक्षौ तु सागरा सप्तद्वीप वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद अङ्गऋषि सहिता सर्वे कलशस्तु समासिद्धः।
पुरै बेलाको राम्रो हो कि यो उमा त व्रतबन्ध
पुरै हो होला है,
पुरै हो। त्यसो भने अलिक भिजाइदियो पानी, नभए दुख्छ झन्, चिसो त होइन नि, चिसो नै दुख्छ अहिले फेरि, मजाले भिजाउनु गाह्रो हुन्छ क्या, भिजाउनु पर्छ मजाले, जम्मै रुचाउनु पर्छ जरा जरा भित्रभित्र।
पुरै सबै भिजाउने हो, नभिजाए त कपाल काट्दैन नि त। काटिनु पऱ्यो नि, न त काट्दैन नि हजुरको। मजाले मजाले, चिसो त के लाग्छ यस्तो घाममा।
नै काट्न गाह्रो हुन्छ क्या, थर थर उयो झाडी।
ल अब मम्मीले काखेर हाल्नु पऱ्यो ल।
यिनको
अब
मम्मीलाई काखेर हाल्न अनि
टुप्पी यो हो, त्यो त काट्नु भएन, लुगा चाहिँ नभिजाइदिनु फेरि मुसुड कटिएल फेरि।
सोझो काट्नु भएन। ल ल छोरालाई चिसो लाग्यो भनेर माया गरेर मम्मीले काखमा राखिसकेको। ल बाबु एकछिन
वाह।
ल यहाँ हजुर बसेर
भिज्छ है, भिज्छ अलिकति पर लैजाने हो कि
फेरि यो त कपाल काट्दा त मेनै हो नि। ल
थाहा छौ?
ल
हँ?
ल हजुर यो लिनुहोस्। ल अब मामा हजुरले यो लिनुहोस्। ल अब पहिला अगाडिपट्टि पऱ्यो ल, यो
अँ।
अगाडिको
जता काटेको यहीँ चट्याको यता काट्नु।
टन टन टन।
हरे ओम श्री सते लक्ष्मी सपत्न्यम बहुरात्र पार्थ, कानमाथि सिधा कानमाथि हुने गरी माथि लामो हो।
लामो
श्री सते लक्ष्मी सपत्न्यम बहुरात्र, यो साइडपट्टिको पनि कानमाथिको। यो चाहिँ रिसाउने के मामा भान्जा चाहिँ रिसाउनु हुँदैन भन्न खोजेको, पट्टा गर्दै हो क्या यो, होइन त्यस्तो हो।
कानपुर। कानपुर गरेको।
ल एकदम भयो। ल हजुरले अब एउटा काम गर्नुपर्छ, यही बेला एउटा टिका भान्जीलाई लगाइदिनु। हरे ओम मन्त्रार्थ सबला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणां बुद्धिना सस्तु मित्राणां उदयोस्तवः।
उता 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 पनि उता दुईजना।
अब ल ल अब दक्षिणा चाहिँ पछि दिने कि अहिले दिने हो? अब हजुर त्यो कुरा हो ल है, काम गरिदिनु, भान्जाको राम्रो छ कपाल थापिदिनु भनिदिनु भयो
होइन, पछि।
मम्मी हजुर उठ्यो हुन्छ अब, छोडिदियो हुन्छ अब।
है। ल ल ल अब बाबु खै फर्का।
खुट्टा त सही छ हजुरको भनेको।
ल ल एकछिन भिडियो सिडियो भएसम्म अब गर्दाखेरि कतिखेरसम्म चाहिने हो।
उठ्नु मजाले
विधि गर्दै भइहाल्यो। मम्मी छेउमा बस्यो न।
होइन, धेरै छेउ बसेपछि काट्न गाह्रो हुन्छ त।
ल ल, हजुरले चाहिँ कपाल एक कानमा पनि भुइँमा नखस्नुहोस्। हजुरले जता कपाल
अगाडि नराखिदिनु, त्यो काट्नुपर्छ, साह्रो हुन्छ।
जताबाट जसरी हुन्छ त्यसलाई चाहिँ
नभए त सबै अनि सिधा झिक्दै हुन्छ, आफूलाई थाहा भइहाल्छ टोपी कहाँ राख्ने।
जहाँ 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 चाहिन्छ त्यो राख्नु, होइन, जहाँ चाहिन्छ त्यो राख्नु होइन, तर काट्ने मान्छेले हो।
सिधा राखिदिनु।
घुमेर जहाँ घुमेको छ घुमेको ठाउँमै राख्नुपर्छ।
घुमेर घुमेको South Indian villain hero भन्नु त भिलेन।
हिरो।
Close up.
तर भिलेनकै रोल ठुलो हुन्छ हिरो भन्दा। मेन हिरो त भिलेन नै हो कि।
अगाडि थाप्नु।
You go with Suzy Diju.
Hari ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज। ताली दिउँ ल सबैजनाले। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। स्वस्ति विशाखाय लोक कल्याण सिद्धाय विनायक प्रियन्त तं च स्वस्ति ब्रुवन्तन। हरि ओम ज्येष्ठं च माधिपत्यं च मे मान्य समे वाम समे वसमे रसमे जयमा समे महिमा समे वरिमा समे द्राघिमा समे प्रधिमा समे वृद्ध्या समे वृद्ध्यं च मे जिन्नेन कल्पन्ताम्।
कति हलुको लाग्यो होला मान्छेलाई एकछिन।
आँखा।
Are you okay?
Not crying.
राम्रो आउँछ नि झन् बाक्लो घना।
4 वर्ष भइसक्यो।
टर्कीमा गएर हेयर ट्रान्सप्लान्ट गरेर आउँछु होला।
2-3 दिनमा आइहाल्छ।
त्यही त।
अहिले आउनु।
आइसक्यो, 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 कपाल आइसक्यो।
पानी पऱ्यो आँखा। म टिस्यु ल्याइदिन्छु।
अब त्यतै सर्यो।
पछाडि।
एउटा फिल्म सुटिङ गर्नु पठाइदियो।
एउटा चाइनिजको छ नि।
साउथ इन्डियन मुभीमा।
सुकी राख्नुपर्छ मेरो उडाइदिनु।
ए हो, टोपी नउडाउनुहोस् है प्लिज।
आइब्रो चाहिँ
टुप्पी चाहिँ केयरफुल है, लामो हुनुपर्ने टुप्पी।
धागोले बाँधेर ए।
व्रत बन्द गर्ने भनेर आज एक वर्षदेखि नै पाइराखेर टुप्पी।
होइन, लामै छ टुप्पी। मेरो त ऱ्यान्डम माथि कहाँ कुनामा गएर टुप्पी।
त्यो के हो, त्यो खटिया रहेछ क्या?
उता खाँदैछु चाहिँ यतापट्टि साँधेको त कपडा उ यो।
अब तिम्रो कपाल यस्तो कालो आउँछ भन्छ।
बाक्लो पनि आउँछ।
यस्तो बाक्लो राम्रो आउँछ।
तिमी नचले एकछिन त भाइ खस्नु।
मेडिकली पनि भन्छ क्या।
चाहे पनि जाने।
म यहाँ।
एकदमै लचिलो हुँदै गएको हो तपाईँ। धेरै लामो लाग्छ, हिलिङ गर्नलाई लामो लाग्छ, प्रिभेन्सन गरिहाल्नु।
अब अगाडिबाट चाहिँ खुल्ला छ अब।
I can feel the air.
शीतल हावा आउँछ।
आइसक्यो।
आइसक्यो।
Yeah, I feel it.
केभिन आइब्राउ पनि गर्ने?
No.
नगर्ने?
No way.
True वर्तमान।
This is epic.
पानी हालिदिउँ?
अब त पर्दैन होला।
घाम्छ नि त एकछिनमा ड्राई। पानी चाहिँ राखिदिनुहोस् त यति चाहिँ।
यता हुन्छ टुपी उहाँले हेर्नु।
एक्सपर्ट, उहाँ एक्सपर्ट हुनुहुन्छ।
सेन्टरमा गुरुले त्यो विधिमा त मान्छ।
उहाँलाई नि साउथ इन्डियन मुभीमा सुटिङ गर्नु पठाइदियो।
केमा छ नि? राजेश गुरु फिल्म खेल्नु भएको अरे, फिल्म खेल्नु भएको अरे, टुपी देखेर त फिल्म खेला।
होइन, हामी त अब पाठ पूजा गर्ने मान्छे कहाँ।
अलिअलि चाहिँ खाएको छ।
ए हामी बक्सिङ पनि हामी के
बक्सिङ पनि खेल्नुहुन्छ? यस कराटे यताउता सबै भयो, ब्ल्याक बेल्ट पनि।
होइन, हामी त बाहिर।
Don't say that.
एकदम राम्रो, बेला बेला यस्तो गर्नु बनाउनुपर्छ।
केभिन आइसक्यो तपाईँ।
सुपर क्लोज कस्तो राम्रो एकदमै।
सेतो भयो होइन?
हजुर, आज आइसक्यो पोखराबाट। एकदम मैले नि पोखरामा धेरै मिस गरेको थिएँ। जानु यस्तै हो समय कुरा नि गरेँ, के गर्ने, बाध्यता परिस्थिति त्यो सबै कुरा अब बाबुको नि अब यति कार्यक्रम सम्पूर्ण मेन कर्म बाबुको यो हो त।
मेरो यस्तो यहाँ मात्रै देखेँ।
ए हो।
दाइले काटेको पनि दामी कपाल।
फेरि यस्तै गर्न आउँछ।
नेपालको बेला उसलाई खोजेर पहिलाको जस्तै काटिदिनु भन्नु नि फेरि बाबुले ठाकुरलाई।
पहिलाको जस्तो।
है।
अफवर्ड मेरो त सरी, म त भुलेँ। ए हो। राम्रो। Doesn't look like you don't have anything.
Instaको filter. That's the biggest lie. That's the biggest lie.
It looks really nice.
Yeah.
Kevin, trust me, भोलिसम्म तेरो कपाल आउँछ।
I can see अहिले आइरहेको कि होइन त, हेर न। पछाडि त लामो नै भइसक्यो।
Oh, दादा, you look good. Nice head structure.
यो कपालको बचाएर
हजुर।
सुनिस् त, त्यो खड्कौलोहरू थियो क्या, खड्कौलो उहाँ आमा मम्मीलाई।
तिमी त अहिलेको भन्दा अहिले धेरै राम्रो देखिरहेको।
हजुर।
You look really great. तिम्रो किनभने त्यो बडीहरू छ क्या, बडी मोटो हाटो बनाएर सुहायो, जस्तै म जस्तो पातलो
ठ्याक्क रिबन बाँधेर। ए, ऊ त्यो बाँकी हो है। ए।
मिल्छ एकछिन, अब यहाँ लाउनु पनि बाँकी छ ल। अब फेरि कपाल
के गफ काफ हुँदैछ, हाँसी मजाक।
खुसुर हामी यता आइसक्यो बाजे, खुसुर खुसुर गरौँ न त्यहाँ।
हजुर।
के भन्न लाग्छ भनेर।
अब कुर्ता खोल्नु पऱ्यो बाबुले।
मेरो यहाँ यसलाई फोकस गर्नु त।
Oh, दादा, you're jacked up.
सबै सुक्यो।
कस्तो लाग्दैछ?
एकदम रमाइलो, राम्रो। हाम्रो भान्जाको वर्तमान घाँटी चाहिँ बसेछ, म बाइजू।
दारी पनि काटेको, I look naked.
You look good. Really? Yeah.
बाबु बाबु ल त हजुर, अब यो गन्जी मोजा पनि खोल्ने अब यहाँ।
Looking like a boxer के त।
खोल्नुपर्छ, you need to put that.
घुमाउने हो अनि त। गन्जी।
यो अर्को यही हो। होइन, हामीले ल्याएको निकालेको नि पहिला।
जस्तै हाम्रो
बाबुलाई सेटै हुन्छ।
केटाहरूले खाइदियो त।
राम्रो देख्दैन सुरुवालमा त्यस्तो लाउनु पनि हुँदैन।
चिया त म पनि खानुपर्छ।
ए, खाइसक्यो।
होइन, अब एकैचोटि लगाएर पहेँलो पार्नु राम्रो हुन्छ। त्यो बट्टामा हालेर आयुर्वेद हो, जे छ त्यही नै हो क्या। त्यसमा दहीमा दुधमा मिस्ने हो कि।
कोहीले चाहिँ हल्दीलाई चाहिँ औषधि मान्छेहरू
होइन, हल्दी पनि यसरी मिसेको हुन्छ।
कम मिसाएको विधि त हो नि।
इधर इधर कुरा गरेको।
चिया खाने?
भयो अहिले त नगर्नु हजुर।
हो त्यो क्या दामी हजुर, I like that.
Jacked up.
फेरि फेरि फेरि
Mafia.
बाबु बाबु बाबु, यता आइज त। बाबु, यो यता आइज।
गोली लगाइदिनु। गोली लगाइदिनु।
हो, त्यो लगाइदिएर रेडी गरौँ। त्यही धोती लगाइदिनु।
टक्क भएन टक्क।
के अरे?
उहाँको
उनीहरू यहाँ मजाले फर्काउन पनि सजिलो हुन्छ।
फरक ठाउँ फरक ढुटी हुन्छ नि त।
घरका मान्छे उपस्थित थिएन, सल्लाह गरियो।
ठिक भयो क्या आज।
साथीहरू सबै बसे, त्यहाँको आचार्य पण्डितलाई पुऱ्याइयो।
लाउनु पऱ्यो नि त।
ऊ यो अरूसँग ऊ त्यहाँ।
दुई चारवटा पैसा ल्याइदिनु। अब बाबुले यो तामाको भाँडामा पूजा गर्नुपर्छ, अनि टेक्नुपर्छ। त्यहाँ माथि उभिने हो नि त।
पूजा दिन ठिकै पूजा गर्दै।
ल ल, पूजा गर्ने होइन। ओम बाबु, त्यो कोइन पैसा पाइएन? होइन, कोइन पैसा अलिकति एउटा दुइटा अथवा नोटै पैसा भन्ने एउटा यसो यो तामाको भाँडामा चढाउनु लागि। त्रिंशते लक्ष्मी सपत्न्यं बहोरात्रवे पार्श्वक्षेत्राणि नक्षत्राणि रूपमाखणं मयिखणं सर्व लोकमयिखणं गन्धद्वारा दुरादत्त्वा नित्यपुष्टिकरीषण्वीश्वरी सर्वभूतानां तामिह पयोश्रियं हिरण्येन सवितार्भयदेव जातिनि भुवनानि पश्य नरगन्धपुष्पाक्षतादिशेतम्।
Sexy, Kevin.
बाबु, ल यो त्यहाँ राखिदिएर यसो त्यो तामा भाँडामा यसो हातले छोइदिएर यसो ढोक गर्ने शिरमा। बस, ल पैसालाई यसो झिकेर साइडमा।
लाग्यो।
ल ल ल,
ए, त्यो त छिटो छ।
ठन्डे ठन्डे पानी से नहाना चाहिए।
टिप्प टिप्प वर्षा पानी।
त्यो त मैले
एउटा
बसेर बाबु, बसेर गर्छ नि, सबैतिर भेट्छ।
खुल्यो भने आउँछु।
सबैतिर भेट्छ। होइन होइन, त्यो होइन, त्यो माथि लाउने हो।
अच्छा।
बस्यो त हजुर, बस्यो, टुक्रुक्क बसिस्यो अनि पखाल्नु।
उता अर्कोमा भर्ने ताउलो भरि।
हो, अनि
नुहाइ भइहाल्छ कि।
बिहान नुहाइसक्यो, नुहायो भने त खर्च लगाएर खर्च कस्तो गाह्रो हुन्छ, गाह्रो हो।
पाइप सानो बच्चाहरूलाई बनाइदिनु झार होला, ठुलो भएपछि
बाबु सुक्रुक्क बसी हो र जाडो त भयो होइन, पखाल्न सजिलो हुन्छ नि, पखाल्ने नै पछाडि अनि।
त्यो झन् बुढी एकैचोटि हाल्दा अलिक जाडो हुन्थेन।
उता घाममा झन् त उता हालिदिन्छु म।
टर्छ।
उता घामले गर्दा म हालिदिन्छु चिसो पानी।
Minaji on the rescue.
Ice bucket challenge.
टावलै छैन।
जान्छ नि अनि अर्को एकछिन घाम बस्नु।
होला किन एनिमल के दादा।
कपालले छैन।
कपाल पनि छैन।
त्यसैले पुच्छ्यो अरे, टावल बिर्सेछ अरे।
उता सकक छ।
मोबाइल
यता छेउमा।
कसको? त्यो मेरो हो। कहाँ खुसिन्छ यहाँ?
जाडो भयो बाबु।
सर्दै जाने।
अब होममा बसेपछि हुँदैन।
बिहा भने नौसी हुन्छ अरे।
सबै
आमाले पनि थाहा छैन।
बेचेर।
के गफ हुँदैछ हजुरहरूको?
भन्छ त दिदी, फेरि यो रेकर्ड राख्नु पर्यो, मामा र आमालाई बिर्सिनुहुन्न भनेर।
त्यहाँ खिँदैछ।
बच्चाहरू।
अलिकति हाल्नु।
यसलाई यहाँ हो। डालामा यस्तो भिक्षा पात्र रहेछ त यस्तो, त्यो पनि मलाई विश्वास त्यो नै।
Going for भिक्षास. दिजु।
भइहाल्छ भइहाल्छ।
आमै बाबा नाग्नुहुन्न भान्जो, त्यो हटाइदिन्छु भान्जी। हामी बाहिर जाने हो।
फुले त
बाबु, ल भयो, बस्नु। ल, अब के बस्नु न।
पानीभित्र हालिदिन्छु ल यो।
बाबु, झनै तिनवटा लिनु।
पुरानो गरिदिएँ, त्यो अघि मैले देखाएको थिएँ। काका, यो भात हाल्ने यो भिक्षापत्र उही बनाइसकेको छु।
आमा स्वस्ति न इन्द्रो
माथि गर्नु त।
स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि। भयो।
मङ्गलं
तिनवटा मात्र बाँकी है त। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि तदेव लग्नम। अग्निको शुभ प्रज्वलन गरिसकेका छौँ। अग्निमा ल बाबुले कुसेर पानी छौँ राधे गुरु हवन गर्नु। हवन गर्नु। ओम प्रजापति अग्नि ओम प्रजापति आदि ओम विनियोग ओम प्रजापति नमः स्वाहा इन्द्रादि आदि ओम विनियोग ओम इन्द्राय नमः स्वाहा ओम समाधि देवता आदि ओम विनियोग ओम समाय नमः स्वाहा ओम भद्रं कवच आदि ओम विनियोग सर्वेभ्यो स्वाहा। ब्रह्मचारी आशाने। ल बाबु अब एकचोटि उठ्नु पर्यो सूर्यनारायण।
मन्त्रको दक्षिणा राख्नु।
बाबु त्यो सँगै तपास गर्नु।
काका
हरे ओम समखा कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्नाशो विनायका धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशै नामानि अपठेत्
दाहिनेपट्टि राधे काका म पढेको छु।
बाबु
वा विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नतस्य न जायते।
ल सुरु गरौँ।
शुक्लं वरदरा देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं परमं ध्याय सर्वविघ्नापशान्तये सीतार्थ सीतार्थं पूजितो या सुरासुरै सर्वविघ्नहर तस्मै श्रीगणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्यं शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवं सर्वकार्येषु सर्वदा। हरि ओम मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्वे वेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति दधातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी सदैव स्मरामि।
ज्ञानिनां ज्ञानरूपोऽसि मृत्युञ्जय नमोऽस्तु ते। जगद्दीपो जगत्प्राणः जगतः प्रभो कारणं सर्वभूतानां मृत्युञ्जय नमोऽस्तु ते।
मेरो सबलाई नमस्ते गर्न।
एतातमिन्द्रियाणां च सर्वज्ञानप्रबोधक साङ्ख्ययोग
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपति अहं स्मरामि।
मृत्युञ्जय नमोऽस्तु ते। पातितसरूपं च पुण्यफलमेव च चतुर्युगकलाधार मृत्युञ्जय नमोऽस्तु ते।
लाभास्तेषां जयस्तेषां यशस्तेषां पराजयाय कामयेषु आयोजनम्।
वेदके मणिरूपोऽसि रूपोऽसि कामरते कुम्भके शिवरूपोऽसि मृत्युञ्जय नमोऽस्तु ते। क्षयं करोषि पापानां पुण्यानामपि वर्धनं हेतुस्त्वं शेषां नित्यं मृत्युञ्जय नमोऽस्तु ते।
यहाँ बस।
सर्वमाया कलातीत सर्वेन्द्रिय परापर सर्वेन्द्रियकलाधीश मृत्युञ्जय नमोऽस्तु ते। रूपं गन्धो रसस्पर्श शब्दः संस्कारैव च त्वत्ता प्रकाश एतैषां मृत्युञ्जय नमोऽस्तु ते।
माधवाय नमः स्वाहा। केशवाय नमः स्वाहा। गोविन्दाय नमः। ओम नारायण ओम नारायण
चतुर्विधानां श्रेष्ठीनां हेतुस्त्वं कारणेश्वर भावाभावपदे छन्दं मृत्युञ्जय नमोऽस्तुते।
यो चामल घटा राखिदिने, यो चामलको फलफुल जनै सुपारी भने गुरु यो गुरु मन्त्रदानको कपडा दक्षिणा हो यहाँ कुरा।
त्वमेको निष्कलो लोके सकलभुवनत्रये अतिशमातृरूपस्थं मृत्युञ्जय नमोऽस्तुते।
अनि बाबुले गुरुलाई दिएर ढोग्नु
त्वं प्रबोधस्तमाधार त्वद्बीजं सकलभुवनत्रयम् सतं रजस्तमैति मृत्युञ्जय नमोऽस्तुते। त्वं सोमस्तं विनिशत प्रकृते परा अर्थते सकलानां मृत्युञ्जय नमोऽस्तुते।
यसरी सबलाई नमस्ते गराइसु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
सर्वेन्द्रियाणामाधार सर्वभूतसमाश्रय
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपति स्मरामि।
सर्वज्ञानमयानन्त मृत्युञ्जय नमोऽस्तुते। त्वमाता सर्वभूतानां गुणानां परमेश्वर
लाभास्तेषां जयस्तेषां कुतस्तेषां पराजय।
सर्वानन्दमयाधार मृत्युञ्जय नमोऽस्तुते।
तेषां
त्वं यज्ञ सर्वयज्ञानां त्वं ज्योतिर्बोधलक्षणा त्वं ब्रह्मस्तमोङ्कार मृत्युञ्जय नमोऽस्तुते। श्री सदाशिव उवाच।
यो हजुरले सबै काका भएर सबै कुरा ल्याएको छु, काका पऱ्यो भने मात्रै भयो
एवं सङ्कीर्तयेत्यस्तु निस्तब्धमानसा भक्त्या शृणोति यो न स मृत्युवशो भवेत्।
जे युज भइसक्यो लागिरहेको त्यही युज सिधै कुरा।
न च मृत्युभयं तस्य ब्रह्मशालं च लङ्घयेत्। अपमृत्युभयं तस्य प्रणश्यन्ति न संशया। व्याधयो नोपपद्यन्ते लोकशाकभयं भवेत्। प्रत्यासन्नं परे काले तदैकावतने कृते मृत्युर्न जायते तस्य
नमस्ते गराउने। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
तमापतेत्यस्तु तेजस्वी बलसम्पन्नो धीर्वीर्यमुत्तमम्।
सबैजनालाई नमस्ते गरिस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपति अग्रे स्मरामि। लाभास्तेषां जयस्तेषां के त यहाँ बसिछु। लु अब के गरिछु भने मन्त्रदान गरेका सम्पूर्ण चिजहरू यता ल्याइछु सबै।
गुरु भेटी हो, गुरुको सामान गुरुलाई भयो। सबै गुरुको मन्त्रदान गर्नुभयो भनेर यो दक्षिणा फलफुल दक्षिणा यो गुरुको हातमा दिने, यो मन्त्रदान दिएको गुरुलाई गुरु भेटी छ गुरुलाई न्युरेसो ढोकिदिने।
श्रीमिदं सहस्रे पापं नदोषात् अनेताराणि कर्माणि कर्माण्यकरणानि च क्रियन्ते न स्वप्नश्च विनश्यति।
मिलाइदिनु गुरुलाई।
इदं रहस्यं परमं देववेदस्य
यो भयो यो मलाई
दुःस्वप्ननाशनं पुण्यं सर्वविघ्नविनाशनम्।
छोइ मैले आशीर्वाद दिन्छु। सुखी हुनु, सम्पन्नी हुनु, ऐश्वर्य हुनु, ज्ञानी हुनु, यति भएपछि भयो। उठेर
हजुर
इदं
ल अब भिक्षादान।
घुमेर आइन्छु, एकछिन घुमेर आइन्छु।
बालकाल श्री गणेशाय नमः।
एउटा कर्म बाँकी छ बाबु गर्नु।
ॐ शनैश्चराय नमः।
घटी उता राख्नु पऱ्यो।
नीलाद्रिसोमार्चितदिव्यमूर्ति
पञ्च मलाई
त्रिदण्डी सरदहस्त
शिव
कहाँ हुन्छ यो? ठुलो त हो, जीवन कहाँ हुन्छ? आफ्नो सानो
जयन्त तेषां शिरसकारी।
होइन। ल बाबु बस एकचोटि घुमेर आइसु नि।
काका घुमाइदिनु घुमेर आउनुभयो
पृष्ठे समासीनं
काका, उहाँ घुमेर आउनुभयो।
प्रणम्य शिरसा गौरी ददत्पितां
कोही मान्छे
मनै बाँकी मलाई अप्ठ्यारो हुन्छ नि त बाबुलाई, यति कम्ती
पार्वत्योवाच। भगवन् देव देवेश भक्तानुग्रहकारक पापमृत्यु विनाशाय प्रजापते
ल प्रजापति ल बाबुलाई कुशो दिएर बाबु भाइ बस्नु, बसेर त्यो कुशको टुक्रा लिएर पानी चढाइदिनु।
तदेकस्त्वं महाकाल भक्तानां हितकारकम्
अरे ओम प्रजापति श्री पानी चढाइदियो। प्रजापति हे आपो इष्टामय भुवस्थाने जीवन प्रजापति आज्य होमे विनियोग ती छोडिछु।
शनि मृत्युञ्जयं
ओम प्रजापति नमः स्वाहा। ल ओम इन्द्रास्य आज्य होमे विनियोग इन्द्राय नमः स्वाहा।
नमः।
ओम
अकाल मृत्युहरणं नमः।
समाय नमः स्वाहा। ओम भुवस्व नमः स्वाहा। प्रजापति स्वाहा। अब बाबुले के गर्नु पर्यो भने श्री ब्राह्मणस्य भोजन एक एकवटा फल मिठाईहरू केही आएको छ मिठाई फलफुल के भयो भने तिनवटा केरा दिनु न गुरुहरूलाई भोजनको लागि भनेर दिनु पर्यो नि त्यो ब्राह्मणलाई। एक एकवटा बाँडिदिउँ। अब बाबुले के गर्नु पर्यो भने अब त्यही चिजहरू म सिकाउँछु बाबुलाई, तिमीहरू सुन्नु पर्यो है। मैले भने ओम ब्रह्मचार्य सी, ब्रह्मचार्यमा बस्नुपर्छ भन्दा हस् भन्नु पर्यो, कर्म कुरु कर्म गर्नुपर्छ भन्दा हस् भन्नु पर्यो, मा दिवा सुसुप्त भनेर दिउँसो नसुत्नु भन्दा पनि हस् भन्नु पर्यो, संविधान भनेको नियममा रहनुपर्छ भन्दा पनि हस् भन्नु पर्यो, सबै कुराको चाहिँ पूर्णतामा आगो लाग्नुपर्छ भनेर बाबुलाई मैले सिकाएँ है। अब गायत्री मन्त्र पनि सुनाइयो, एउटा उपनयन भन्छ मन्त्र सिद्धिको लागि एउटा दानको
धुलोबाट बच्नु पर्यो। धुलोबाट बच्नु पर्यो। ओहो, खोइ देखिँदैन, उता जानुपर्छ।
यो उपनयन सिद्धि हो भनेर है ल।
दादा दादा मै समात्दिन्छु। अलि टाइम लाग्ने हुन्छ।
5 मिनटमै सक्छ।
दादा दिजूको यो प्राइभेसी ग्लास रहेछ।
यसरी हेर्दै पनि देखिन न देखिन के छ।
अब हाल्दैन एकचोटि हाल्ने, फेरि अर्कोचोटि हाल्ने, पास हातले हाल्ने भयो। अहिले फेरि
अर्को
अहिले फेरि हाल्न पर्छ।
तिनटै बनाएको छौ।
यति हो। अब लगेर के
भिक्षा मे देही।
कति धेरै धेरै थियो।
यो भरिदिनु पर्छ।
ए ठिक छ, ऊ फोटोग्राफरले गरिरहेको छ क्या।
म भने हाम्रो लागि किन गीत बाल्दैछ भनेर यस्तो स्पेसल भन्दै बसिरहेको भयो।
Music video.
मामा।
चाँडै जानु खोज्यो, चाँडै जानु
भगवती भगवती भिक्षां देहि।
भयो।
फेरि एकचोटि आउनु बाँकी छ, फेरि एकचोटि आउनु बाँकी छ।
केरा
राम नाम जपौँ बारम्बार, राम नामले लगाउँछ हामीलाई पार। राम नामले लगाउँछ हामीलाई पार। राम नामले
अलिकति राख्नुपर्छ है, थोरै। जहिले पनि भिक्षा दिँदाखेरि अलिकति राख्नुपर्छ, अलिकति राख्नु भन्छ।
लास्ट है, तेस्रो पटक।
ल सर।
यता यता यता।
ल ल बाबु।
I'm like
दादाको उयो गर्छ न।
अलिकति राख्नुपर्छ, सबै खनाइदिनु, अलिकति राखेर। हो, त्यो खन्याउँदाखेरि अलिकति त्यतिकै नखन्याउनु पुरै। हो, त्यसरी खन्याउँदै गर्दा एक मुठी हातबाटै समाति राख्नु, समाति राख्नु। हो, त्यसरी भइगयो, त्यसलाई सबै खन्याइदिनु।
त्यति राख्नु,
त्यति राख्नु भइगयो। कोही राख्छ कोही?
ए होइन, मुठी राख्ने लास्टमा चाहिँ हो।
यो लास्टै हो।
यो लास्ट।
आफै राख्ने कि
तपाईँले अलिकति राख्ने कि झिकेर, त्यहीँबाट झिकेर
आफैले झिकेर राख्ने।
सबै नखने अलिकति राख्ने।
जाऊ त। ल ल, भान्जा आऊ है, भिक्षान्देही भनेर माग, ठुलो स्वरले माग है।
सुनेन रे के?
अलिकति राखेर सबै खनाइदिनु, थोरै राख्नु, थोरै।
Mic, bring the mic.
सानो भयो, भिक्षा मागेको।
अलिक ठुलो आवाज, ठुलो आवाज।
अब अनि दुलालाई लाज लागिरहेको।
थोरै राखेर सबै सबै खनाइदिनु, थोरै राख्नु, थोरै।
ठुलो स्वर, ठुलो स्वर।
Mic, bring the mic.
सानो भयो, भिक्षा मागेको।
अलिक ठुलो आवाज, ठुलो आवाज।
अब अनि दुलालाई लाज लागिरहेको।
थोरै राखेर सबै।
ठुलो स्वर, ठुलो स्वर।
अलिकति राख्नु।
ल, सरी, अलिक ठुलो स्वर भन्न, अलि भन्न।
त दिन्न भन।
दिन्न। अन्त यहीँ बस्नुपर्छ अनि।
भिक्षा दिने नदिने तिम्रो अधिकार हो। ठुलो स्वर नभइकन दिन्न भनेर पाउँछ। अब न पैसा बाँकी।
मेरो स्टिकी राइस पऱ्यो जस्तो छ।
Sushi.
It's a sushi rice. I just need salmon now.
मया लब्ध्वा, मया लब्ध्वा। मैले भने भोङ छो हस् भनेको है त। बाबुले पनि लगाउने त।
गुरु, अब मामा माइजूलाई यसो अलिअलि कतिखेर लगाइदिने?
लगाइदिने। अब लगाइदिँदा हुन्छ।
अब लगाइदिँदा हुन्छ।
मामा यसो लगाइदिन्छु अनि यहाँ हामी बाबुलाई राख्छु म यता। बाबु आइसक्यो।
लगाइदिनु अरे खोइ।
अब लगाइदिनु मिल्यो है हजुर।
हामीहरूले भिक्षा दिनेहरूले सबैले
लगाइन्छ। कति स्वागत आजले पनि।
म पो आज चम्केछु त।
आइज उता मामा।
मामालाई नि हो?
मामालाई अलिअलि लगाइदिन्छु ल। मामा र माइजूलाई, फुपू दिदीहरूलाई, फुपू दिदी को होइसिन्छ?
एकजना
हो, फुपूलाई पनि लगाइदिनु पर्छ।
होली अगाडि नै मनाए जस्तो भयो।
मैले त्यही भएर सम्झेर
ह्याप्पी व्रतबन्ध अनि ह्याप्पी होली।
अझ होलीको पनि अहिले है माइजू।
हुन्छ।
भान्जियालाई नि लगाइदिन्छु।
यिनीहरूलाई लाउने होइन।
हामीलाई त
होइन,
होली अगाडि खेलेको।
होइन, हामीलाई पर्दैन, हजुरलाई मात्र। मम्मीलाई नि हो नि, अनि आमालाई त किन नहुनु दिदी?
मलाई मिल्दैन।
लगाइदिनु।
छोराको व्रतबन्ध गरेको बधाई।
सेता जग्गामा मैले लाउन पाएँ लु।
हो त नि, आज पऱ्यो नि त नि
कङ्ग्रेचुलेसन्स, हजुरको दुईटा दुईटा उयोहरू पूर्ण भयो। Finally you can sleep. All the hard work.
यस्तो गर्नुपर्छ।
कसैले सोधिहाल्यो नि, चुनाव जितेर आएको हुन्छ।
चुनाव जितेर आएको मान्छे। दुईटा क्षेत्रमा गालामा लाउने भरि यता हाजिर हुनु। दुईटा क्षेत्र चुनाव।
मामा आइसो। मामा। Oh my God, it's already 4 minutes.
अमलाको दाम यस्तो
ल फोटो खिचिदिन्छु।
होइन,
आउट। रङ लाग्ने मान्छेहरूलाई मात्रै।
दिदीहरूलाई नि
होइन, बाँकी
बाबु भन्छ ल, अनि मामालाई पनि खेदाइराख्नुपर्छ है, हजुरले भन्छ है, रमाइलो खेदाइराख्नु बान्झो भए खेदाइराख्नु। भाग्ने अब
यतै हान्ने, यतै हान्ने नि, पर जानु पऱ्यो ल। ऊ यता।
सबै उड्यो। Run for your life.
पछि पछि कुदिरहेको। खै फेरि यसो खिचौँ।
विद्याबलं दैवबलं तदेव लक्ष्मीपदयुग स्मरामि।
भयो।
ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि भज। ओम भूप ओम अन्नं ब्रह्म रसुर विष्णु भगवती महेश्वर एवं ध्यातु भूतेश्वराधिपति ओम भूपते स्वाहा, ओम भुवनपते स्वाहा, ओम भुदानपते स्वाहा, ओम सर्वे देवे स्वाहा, ओम प्रजापति नमः स्वाहा, ओम अग्नये नमः स्वाहा। है ल, अग्निमा अलिकति चढाइदिनु भयो। अग्नि स्वाहा।
त्यही यो
बाँकी पाँचवटा खाने अब।
त्यहाँबाट यसो अलिकति यसो मुख लगाउनु।
पाँचवटै बाबु। प्रणय स्वाहा खाने।
पेडा ल त्यति खाएर बाबु उठेर हात धुनु ल।
हेर्दैछु मेरो आफ्नो रुममा यो पर्छ। ल गुरु के दिनुहुन्छ मिठाई?
ल भयो। हात धुनु पर्यो।
हात धुनु अनि हामीले पनि भोजन अहिले त्यहाँ दिएको यति गर्नु।
ल यसलाई छोपिन्छ ल, छोपेर राखिदिनु ल।
तिमीलाई मैले सानोमा अत्यन्तै ठुलो दुःखले हुर्काएँ, तिमीलाई हुर्काउँदाका मेरा दुःख मैले भन्न सक्दिनँ अहिले म। यति मेरो किन गरेँ भन्दा मेरो वृद्ध अवस्थामा मेरो सहारा हुन्छ भनेर हो। अब तिमी अहिले छोडेर गयो 12 वर्ष भने घर छोडेर बाबुआमाको काख छोडेर गएपछि मन के हुन्छ बल्दिनु हुन्छ। त्यस कारण भोलि नफर्किन पनि सकौला, उतै बस्नुला, मेरो हालत के होला। त्यस कारण मैले दुःखले जन्माएको मेरो छोरा मेरो काखबाट अन्त दिन चाहन्न। त्यस कारण तिमी जाने कोसिस नगर, यहीँ पढ, जे चाहिन्छ म व्यवस्था गर्छु भन्नुभयो माताजी।
त्यही हो भन्नु, त्यही हो।
बिहा गरिदिन्छु।
बिहातिर
छोडेर नजाऊ।
दुलो राम्रो
दुलो ल्याइदिन्छु।
केही होइन। अब बाबुको पालो है, फेरि भन्नु पऱ्यो है बाबुले। ल, विशेषतः धन्य पिता धन्य माता यसै पुत्र प्रकाशितम पितरम तारक यस्तो दशपूर्व। हे मेरा माता, हे मेरा पिताजी, मलाई जन्म दिनुभयो, यसलाई जन्माएर यो संसार देखाउने मेरा माता पितालाई भन्ने शब्द नै केही छैन। म यति आभारी छु कि कुनै शब्दै छैन। तर पनि कुनै पनि संसारमा एउटा सन्तान जति नै राम्रो भए पनि उसँग विद्या छैन, विनय छैन भने त्यो बास्न नआउने फुल जस्तै हुन्छ। त्यसकारण म विद्वान बन्नका लागि जाँदैछु। तपाईँहरूको मायाभन्दा पनि मलाई पढेर यो कुलको एउटा इज्जतदार छोरो बन्नु छ। त्यसकारण पनि म 10-12 वर्षसम्म चाहिँ काशी नामको देशमा जान्छु, विद्या सङ्ग्रह गरेर आउँछु भन्नु पऱ्यो माताजीलाई। आमाको पालो आयो, आमाको पालो आयो। माताजीको हामीले पहिलो संवाद सकाएर हामी सेकेन्डमा आएको छौँ शिव। अब आमाको पालो आयो। देशान्तर नयाति महाघोरम च दारुणम दुर्गमम पर्वतम शैलम दुर्गमम हिमालय। यो देशान्तर भनेको बहुत दुःखको कुरा हो। ठुल्ठुला पहाडहरू चढ्नुपर्छ, हिमालमा बस्नुपर्छ, चिसो धेरै हुन्छ, खाना बस्न कसैले तिम्रो खोजी गर्दैन, अत्यन्तै बहुत कष्ट हुन्छ। त्यसकारण पनि एउटी आमालाई आफू सन्तानका लागि जति पनि दुःख भोग्न तयार, तर छोराछोरीले दुःख पाएको हेर्न म सक्दिनँ बाबु भन्नु पर्यो।
एकदम है, जति जे गरे पनि छोराछोरीले दुःख पाएको हेर्नु
सकिँदैन। यति कुरा माताको संवादसँगै अब पिताजीको पालो आयो।
आफूले पनि
सिंह व्याघ्र गजक्रोडम चौर तस्करकै व्रतम एकाकिम च निराहार न तु यहिम वनान्तर। हे माता, पिताजीले भन्नु पर्यो, हे बाबु, यो देशान्तर भनेको सिंहको, बाघको, भालुको, चोरको, तस्करको डर हुने ठाउँ हो। साह्रै दुःख हुन्छ देशान्तरमा, जहाँ कोही आफ्नो हुँदैन। देश प्लस अन्तर देशान्तर, घर देश छोडेर अर्को देश जानु नै देशान्तर हो। यो तिमीले यो बेलामा तिम्रो हर कुरा कष्टप्रद हुन्छ। त्यसकारण त्यो वनै वनको बाटो, त्यो दुःख तिमीले भोग्नु नपरोस्, जे चाहिन्छ म यही व्यवस्था गर्छु भन्नु पर्यो पिताजीले।
धेरै दुःख हुन्छ, कष्ट हुन्छ है।
अलि बेसी बोल्नु।
जङ्गलमा बाघ भालु सबै आउँछ है बाघ। त्यस कारणले यहीँ भन, यहीँ म पाल्छु है, यहीँ तिमीलाई राम्रोसित राख्छु।
अब बाबुले भन्नु पर्यो है त। अब हाम्रो यो अन्तिम संवाद हो तेस्रोमा है। बाबुले के भन्ने भने, जातों ब्रह्मवंशी अस्मिन् कुलिनस्तव पुत्रक करिष्यहं व्रतं सर्वे पितृवर्गस्य तारणम्। यो ब्राह्मण क्षेत्रीको यो जुन वर्णाश्रम धर्मको परम्परा अनुसार हामीले जन्म लिन पाउनु नै सबभन्दा ठुलो भाग्यको कुरा हो। र यो भाग्यलाई पूर्ण सब बदल्नका लागि, भाग्य बलवान बनाउनका लागि पनि मेरा माता, मेरा पिता, म गुरुको सेवा गर्छु र विद्वान बन्छु। मेरो बाटोमा हजुरहरूले अवरोध नगरिदिनु होला। भोलि पर्सि म यो कुलको दीप बनेर आउनेछु। माता पितातिर फर्केर।
सधैँ भन्छ कुलको इज्जत
अब माताजीको पालो है। कष्टेदं पालितोऽसि त्वमार्थेन मया सुतं त्वयि देशान्तरे गतिर काम गतिर मम पुत्रक। हे बाबु, आमाले जन्माएर नि हुर्काउने भए तापनि तिमीलाई कुन स्कुल पढाउने, के खाने, के खायो भने मेरो छोरो खुसी हुन्छ भनेर तिम्रै खुसीका लागि मैले मेरा हरेक सपनाहरू त्यागेको छु। त्यसकारण पनि अझै पनि म तिम्रा खुसीका लागि म लड्न तयार छु। पिताजीको वचनलाई त्यागेर तिमी देशान्तर जाने काम गर्दै नगर। अब मैले के भने बिना, माता गङ्गा समतीर्थ पिता पुष्कर समित गुरु केदारकम तीर्थ भारत तीर्थ पुनः पुनः। हे बाबु, अब संसारमा सबैभन्दा ठुलो तीर्थ के रहेछ भन्दा माताको सेवा गर्नु भनेको गङ्गामा गएर स्नान गरेर गङ्गाको सेवा गर्यो भन्दा ठुलो अरे। पुष्कर तीर्थ संसारका काशी अयोध्यामा भएका ठुल्ठुला तीर्थहरू नि के हुन् त आमाको सेवा हो अरे। अनि पिताको सेवा गर्यो भने पनि के हुन्छ भन्दा ठुल्ठुलो अश्वमेध यज्ञ गर्यो भन्दा ठुलो फल पाइन्छ। त्यसकारण देशान्तर जानै परेन, घरमै बसेर मातापिताको सेवा, मातापिताको माया, मातापितालाई आदर गर्नु नि त्योभन्दा ठुलो छोराको कर्तव्य के होइन। त्यसकारण बाबु नजाँदा पनि हुन्छ, मातापिताको कुरालाई मान्नुपर्छ म भन्छु, तर म गएरै छोड्छु भनेर बाबु उठ्नु पर्यो र अलिक पर गएर मामाले फकाएर लिएर आउनु पर्यो, कुदेर भाग्नु पर्यो अलिक पर। बसी उठिहाल्दैन राजसाहेब।
मेरो फोन दिन्छु नि त, ब्याग।
समस्या।
भान्जा नजाऊ, देशान्तर नहौ, Stay at home.
राजा बिहे गरिदिन्छु भन्छु अरे।
यत्र स्थानमा रहेका समस्त 33 कोटी कुलदेवता, पितृदेवता, इष्टदेवता सहितं सर्वे देवी देवाय नमः। ओम स्वाहा। अब लास्ट हालिदिन्छु। अब अर्को अरू बाली के अरे आरती गरिहाल्नु, त्यो बत्ती बालेर हाम्रो आरतीको भाँडै पनि देखाएको आएर बाल्ने। पुष्पाञ्जलीलाई हजुर, अब त्यो पुष्पाञ्जली। ल पूजा गरिछु। ओम बाबुले एकचोटि तिनचोटि लिएर घुमेछु है। ओम यता जग्गे घुमेर यसरी हिँडेछु। ओम जय जगत। आँखाले आफू चाहिँ उठ्ने हो, अरूलाई बाबाहरूलाई
पुण्डरीकाक्ष सर्वै पापहरो भव,
सर्वै रोगहरो भव, सर्वै कष्टहरो भव, सर्वै विपदहरो भव। यही मौकामा हजुरहरू सबैजनाले फुल बेलपत्र लिएर आरती लिने बित्तिकै नमस्ते गर्नु होला है पुष्पाञ्जली।
सबैजनाले
ल अब हामी पुष्पाञ्जलीको अघि बढ्यो है।
त्यो अलिअलि चुट्नु, उयो मालाकै चुट्ने हुन्छ।
वन्दे देव उमापति
सुरगुरु वन्दे जगत्कारणं
वन्दे पन्नगभूषण मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क परिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदे वन्दे शिवं शङ्करं। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। देवी पद्मावती हरे प्रसीद प्रसीद मातर्लोकस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेव।
चराचरस्य।
गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ध्यायामि नित्यं महेशं रत्नकिरीटं चारुचन्द्रावतंसं रत्नैकल्पजलां परशुमृगबलाविद्यासंवर्धनं पद्मासनं समन्तात् स्तुतममरव्याघ्रकृतिवसानं विश्वाद्य विश्ववन्द्य निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम् आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमास्व परमेश्वरि। ॐ पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमद्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। त्वमेव माता च पिता त्वमेव सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
त्वमेव बन्धुश्च
मन्त्रपुष्पाञ्जलि सहितं दीप कलश गणेश रिद्धि सिद्धि सहित भगवान सर्वेभ्यो देवी देवीभ्यो नमो नमः। सबैतिर चढाइदिन्छ होला। दियोमा चढाइसो, कलशमा, गणेशमा।
हिरो भएर ह्यान्डसम भएर।
गरेछ क्या सबै?
हवस् त, आजको लागि यति नै। तपाईँको अमूल्य समय निकालेर यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।